राखेछन् भने पनि ढ्वाङ भरेर त्यो जेल तोडेर रबिलाई बाहिर ल्याउने हो,
ल्याएरै छोड्ने हो।
ल्याएर छोड्ने। फोक्सो गइसकेको मान्छे यत्रो डराउनु, त्यसै मर्ने त्यसै मर्ने हो।
रवि लामिछानेज्यूले चाहिँ अन्याय परेछ भनेर म एउटा भए नि एउटा इँटा भए नि म थप्न आएको।
32-33 सालदेखि एमालेमा कार्यरत हुँदा पनि मैले चाहिँ यहाँ आफ्नो सदस्य हो, त्यसको सदस्य हो भन्न पनि लाज भयो।
होइन, अब भत्ता दिन चाहिँ कसको खल्तीबाट हालेको छ? हामीसँग लुटिया पैसा दिने हो। कांग्रेस आयो नि, एमाले आयो नि, माओवादी आयो नि, हाम्रो पैसा दिने हो क्या?
अनि
र यो देशको यो व्यवस्थाभित्र उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको व्यक्तित्वलाई आज तपाईँको जेलमै राख्नुपर्ने अवस्था थिएन नि।
मैले अहिलेसम्म कसैको एक कप चिया पनि खाएको छैन पार्टीको, खाएको छैन।
खानुभएको छैन है,
होइन, चपाउने, म चपाउन आएको, म राम्रोसँग चपाउन आएको, राम्रोसँग भन्न आएको, डाइजेस्ट हुने गरी म भन्न आएको।
प्रश्न बताइदिनुहोस्।
काङ्ग्रेसको प्रमाणपत्र रहेछ,
काङ्ग्रेसको प्रमाणपत्र
काङ्ग्रेसको प्रमाणपत्र
म आज फरक विचारको मान्छे भए तापनि आज स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यालयमा आएर मैले हस्ताक्षर गर्न आएको हुँ।
राप्रपा नेपालको के हो आधिकारिक धारणा बताइदिनुहोस् त।
खाँदै हुनुहुन्छ केही वर्षपछि
होइन, भत्ता त कसले दिने? भत्ता दिने पैसा जति लुटेर खाइसकिहाल्यो, हामीले कमाउन सकेको छैन। अब यत्रो खायो त नि भत्ता।
आज के रवि लामिछाने प्रति मात्रै चाहिँ खनिनु पर्ने त केही आवश्यकता थिएन, किनभने हिजो त्यो तहमा तह र तबकामा पुगेको व्यक्तित्वलाई आज जुन व्यवहार गरेको छ हामीले देखेर सुनेका छौँ। आज त्यो व्यवहार राज्यले जुन गर्यो यो एउटा अन्यायको पराकाष्ठ हो।
हामीले चाहिँ किन कसले लयो? उनका बाउले मात्रै भोट दिएर जित्या होइन।
उहाँलाई चाहिँ एकदमै नआत्तिनुहोस्, हामी जस्ता मान्छेहरू पनि प्रवेश गरिसक्यौँ। अब हामी तपाईँलाई जुनै हालतमा पनि हामीले निकाल्नेछौँ। तपाईँको पछि हामी एकदमै जोरदारसँगले लागि पर्नेछौँ। त्यसैले
म किन डराउनु?
होइन, त्यो
फोक्सो गइसकेको छ, कुटे केन्ने पर्नु, मारे केन्ने पर्नु, मरिन्छ नि त। अब के गर्ने त मैले?
डराउनु त भएको छैन।
किन डराउने? राखेछन् भने पनि ढ्वाङ भरेर त्यो जेल तोडेर रबिलाई बाहिर ल्याउने हो,
ल्याएरै छोड्ने हो।
ल्याएर छोड्ने हो। रवि भित्रै बसोस्, अहिले बसोस्, हामीलाई टेन्सन छैन।
सरकारले छोडेन भने के गर्ने बुवा?
सरकारले नछोडी सुख पाउँछ। कहाँ छ सरकार? सरकार खोइ?
सरकार छैन त्यसो भए।
सरकार भयो यो नीति हुन्छ, गरिबले कानुन पाउँदैन, सोझो मान्छे लगेर हाल्नु हुन मिल्छ? अहिले अब मैले यहाँ यति भनिरहेको छु, म सोझालाई पाएँ उतो डोबाटा कुट्न बस्छन्,
कुट्न मात्रै होइन, बाहिर पुलिस छन्, च्याप्प समातेर भित्र जेलमा हालिदेलान्।
हाल्छन्। र त्यस कारणले यहाँ अहिले कानुन नेपालमा छैन।
नडराउनु बा, नडराउनु, नडराउनु जनता
म किन डराउनु?
होइन, त्यो
फोक्सो गइसकेको छ, कुटे केन्ने पर्नु, मारे केन्ने पर्नु, मरिन्छ नि त। अब के गर्ने त मैले?
डराउनु त भएको छैन।
किन डराउने? अब फोक्सो गइसकेको मान्छे यत्रो डराउनु, त्यसै मर्ने त्यसै मर्ने हो नि।
अब यो हातमा कागज के हो त बा?
यो काङ्ग्रेसको प्रमाणपत्र रहेछ।
यो मेरो प्रमाण,
काङ्ग्रेसको प्रमाणपत्र।
काङ्ग्रेसको प्रमाणपत्र हो यो।
अब जेलभित्र राख्यो भने के गर्ने?
ए
बोलिरहनु भएको छ अहिले।
होइन, लगेर राखेको काम गर्न होइन, लगेर राखेको सजिलो नि बाबु, काम गर्न सक्दिनँ, दाला भात नदिई सुख चाहिन्छ।
काङ्ग्रेसकै गृहमन्त्री छन्।
ल फेरि वार वार सास आउँछ, औषधि पनि दिनुपर्छ।
होइन बा, अहिले जोसमा त काङ्ग्रेस यसो काङ्ग्रेसको पत्र सार्वजनिक गर्नुभयो, अलि राति घरमा आउने हुन् कि?
आए आउन त बाबु, मलाई बोकेर लग्यो नि लैजाउँ, के भएर धन छैन, मलाई बोक्नलाई आयो भने आउनु।
त्यसो काङ्ग्रेस छोड्नुभयो?
होइन, काङ्ग्रेसप्रति अब मेरो मन छैन, छैन छैन, मन छैन।
छैन, छोड्नुभयो?
अब किन छोडियो भने उनीहरूको नीति राजनीति सबै बुझिसकियो है।
काङ्ग्रेस त बीपीको नीति मान्नेवाला हो नि त।
अब बिपी उहिले गइहाले, अब त्यसका छोरा नाति यस्ता अहिले भइहाले होइन।
भइहाल्यो।
कुरो सिद्धो त्यहाँ अब कुरो गरेर अर्थ केही उपलब्ध छैन। अब हामीले चाहिँ अब पत्रकार साथीहरूले पनि नियम कानुन कहाँ के छ, रबिलाई बाहिर ल्याउने गरौँ, यो ढ्वाङ मात्रै नतेर्स्यौँ होइन, ढ्वाङ नतेर्स्यौँ। अब यो ढ्वाङसँग सत्य कुरोको सत्य बाहिर ल्याउनु, विसत्यको विसत्य ल्याउनु। पत्रकारहरू पनि अहिले
जीबी जीबी राई खोज्नलाई पत्रकारले पनि सहयोग गर्नु पर्यो भन्नुहोस्।
भन्नु पर्यो।
होइन, पत्रकारले सहयोग गर्दैनन्। हजुर, मैले थाहा पाएको छु, जता पैसा उतै ऐसा। पत्रकार अहिले यस्ताका निस्केका छन् जस्ताको तस्तो सध्य छात्या हात राखेर बोल्ने खालका छैनन्। बोल्न पर्यो नि, यो छात्या हात राखेर बोल्न पर्यो नि, सही बोल्न पर्यो नि। थोत्रो ढङ्ग मात्र तेर्स्याउने, आफ्नो निर्वाह बाटो गर्ने, बिहान बेलुका गुजारा टार्ने टाप।
अब जति बोले पनि बा हामीले बोलेर छुट्ने होइनन् रवि।
जनताले सहयोग गराउन।
अब तपाईँकै सरकार छ के बुवा फेरि?
त्यो सरकार छ, अब कति छ, 18 महिना छ।
अब त्यसपछि त झन् तपाईँको पार्टीको सभापति आउँछन्।
देउवाको सरकार आउँछ।
ए जसुकै आओस् न, जनताले त्यहाँ आउने होइन। हिजो हामीले ठाउँ ठाउँका वडा अध्यक्ष नगरपालिकामा हामीले चाहिँ किन कसले लयो? उनका बाउले मात्रै भोट दिएर जित्या होइन। हामी सबै जनता भएर मिलेर छाप दिएर ल खा है भनेर दिया, खान त खाए, राम्रै खाए,
अब
केही गर भनेर चाहिँ लगेर कुर्सीमा राखिदिया हो नि त। गरिबलाई जर्ना गर, दुखीलाई भलाइ गर, बाढी पहिरो गए काहीँ केही छ भनेदेखि खोजेर छेक, अजिलो परे मान्छेलाई सहयोग गर, अपराधीलाई बाहिर नराख, सोझो मान्छे नफसोस् भन्नको कारणले हामीले चुनेर राखे होइन त्यहाँ।
बुवा कति वर्षको हुनुभयो अरे?
म 55 बाबु, 55।
55 हुनुभयो। अब भत्ता खाँदै हुनुहुन्छ केही वर्षपछि
होइन, भत्ता त कसले दिने? भत्ता दिने पैसा जति लुटेर खाइसकिहाल्यो, हामीले कमाउन सकेको छैन। अब यत्रो खायो त नि भत्ता।
अब केपी ओलीले दिन्छन् नि त भत्ता, मैले भत्ता दिन्छु बुढाबुढीलाई भन्दै हिँड्यान्।
होइन, अब भत्ता दिन चाहिँ कसको खल्तीबाट हालेको छ? हामीसँग लुटेको पैसा दिने हो। कांग्रेस आयो नि, एमाले आयो नि, माओवादी आयो नि, हाम्रो पैसा दिने हो क्या?
अनि
अब 84मा छ्याप्पै भोट कसलाई जान्छ?
अब त्यतिखेरको कुरो त्यतिखेरै हुन्छ बाबु। अब अहिले यो फसेला नगरौँ है, अझै छ, अझै 2 वर्ष बाँकी छ है।
होइन, आज तपाईँले गराइदिनुहोस् न जनता सामु।
2 वर्षमा तल्लो गएर माथिल्लो नि आउँछ, माथिल्लो गएर तल्लो नि जान्छ क्या है।
ए मतलब एमा
फेरि बा आरोप त गम्भीर लाग्छ, वर्षभरि गाली गर्छन् 4 वर्ष होइन, अनि 5 वर्षको चुनावको अघिल्लो दिन मासु भात खाएर ड्याम्म कांग्रेस र एमाले हाल्छन् भन्ने आरोप छ।
अब मासु होइन, मासु र भात अब 100मा 5 खालान्, 90 नखालान्।
तपाईँ त खानुहुन्न नि?
मैले अहिलेसम्म कसैको एक कप चिया पनि खाएको छैन, पार्टीको खाएको छैन मैले।
खानु भएको छैन।
सङ्गठनको।
म सङ्गठन मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको म सहमहामन्त्री।
तपाईँ यहाँ अहिले रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा आउनु भएको छ, बोलिरहनु भएको छ, ठ्याक्कै के को लागि आउनुभयो त्यसो भए?
यो एउटा तपाईँको के आयो भने अहिले तपाईँको नेपाल अधिराज्यभरि एउटा यो विभेदको राजनीतिले कोही एउटा व्यक्तिलाई परिपूर्ण एउटा राज्य लागेर यो अन्यायपूर्वक भयो। यो मेरो मात्र आवाज होइन, आज समग्र नेपालीहरूको आवाज छ। आज तपाईँको चाहिँ नि यो 7वटा प्रदेश भनौँ, अगर 77वटा जिल्ला भनौँ, त्यहाँ अहिले तपाईँको यो हस्ताक्षर अभियान तपाईँले जुन सञ्चालन गर्नुभएको छ त्यो एकदम व्यापक रूपमा गएको मैले महसुस गरेको छु। त्यस कारणले यो जनताको आवाजलाई अब यो कसैले पनि रोक्न सक्दैन भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। किनभने न्यायको राजनीति हुनु पर्यो नि, व्यवस्थाले त सबैलाई एउटै चस्माले हेर्नु पर्यो नि। आज यहाँ विभिन्न चस्माले हेरेको हुनाले यो घोर एउटा चाहिँ अन्याय परेको हुनाले मैले यो एउटा मनमा चाहिँ मलाई चाहिँ यो चित्त नबुझे हुनाले म आज फरक विचारको मान्छे भए तापनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यालयमा आएर मैले हस्ताक्षर गर्न आएको हुँ।
राप्रपा नेपालको के हो आधिकारिक धारणा बताइदिनुहोस् त।
राप्रपा नेपालको धारणा के छ भने पार्टीले लिएको नीति र विचारमा कसैलाई विभेद छैन।
रवि लामिछानेमाथि अन्याय भएको ठम्याइ हो तपाईँहरूको?
नेपालमा एकचोटि त हाम्रो अध्यक्षज्यूले त उहाँले कारागारमै भेट्न जानुभएको छ नि, तपाईँहरू सबैलाई थाहा छ नि होइन। हामी त उहाँको चाहिँ कार्यकर्ता नै हौँ। आज अध्यक्षज्यूले नै उहाँले चाहिँ नि भेट्न जानुभएको छैन, म यहाँ आउनुको त्यस्तो महत्त्व राख्छ जस्तो मलाई लाग्दैन। तैपनि म जस्तो एउटा नागरिकले, सचेत नागरिकले आज रवि लामिछानेज्यूले चाहिँ अन्याय परेछ भनेर म एउटा भए पनि एउटा इँटा भए पनि म थप्न आएको, तपाईँहरूको सामने म आएको।
अब तपाईँ 84मा के सङ्केत देख्नुहुन्छ रविको लागि?
यो त अहिले तपाईँहरूले त यो समग्रमा तपाईँले त यो पिक्चर त बोलिरहेछ त होइन, तपाईँको यथार्थ कुरा त बोलिरहेछ त। यो समग्र आम नेपाली सचेत नागरिकले त भनिरहेछन् कि यो एउटा अन्याय, घोर अन्याय गरेको छ राज्यले। किनभने विभेदको राजनीतिले कसैको राजनीति एउटा सफा गर्नको लागि उनीहरूले चाहिँ यो एउटा चुनौती एकजना व्यक्तिले दिएको छ कि, तर राज्यको धर्म यो होइन। राज्य त सबैको अभिभावक हो नि। आज के रवि लामिछाने प्रति मात्रै चाहिँ खनिनु पर्ने त केही आवश्यकता थिएन। किनभने हिजो त्यो तह र तबकामा पुगेको व्यक्तित्वलाई आज जुन व्यवहार गरेको छ हामीले देखेर सुनेका छौँ। आज त्यो व्यवहार राज्यले जुन गर्यो यो एउटा अन्यायको पराकाष्ठ हो।
अब तपाईँहरूले जुन रूपमा होइन आधिकारिक निर्णय अहिलेसम्म गर्नु भएको छैन तपाईँको पार्टीले, तर पनि तपाईँहरू छुटपुट रूपमा आइराख्नु भएको छ। यो रवि लामिछानेको अन्यायको लागि जब अहिले जनताहरू जागे, यो भेलमा कतै धमिलो पानीमा माछा मार्न सकिन्छ भन्ने मनसाय त छैन नि तपाईँहरूको?
यो यस्तो अहिले होइन, यो पत्रकार
ठ्याक्कै बताइदिनुहोस् है आम जनतालाई। होइन, धेरैले अहिले यो
मित्रहरूले यो आशंका लिएर मसँग प्रश्न नगर्नुहोस् है, किनभने यो आशंका लिने समय पनि होइन, होइन।
तपाईँको सभापति आउनु भएको छैन नि, कमल थापा आउनु भएको छैन,
किन आउनु भएको छैन? किन पोखरामा जानु भएन भेट्नलाई?
खोइ त यहाँ हस्ताक्षर अभियानमा आधिकारिक धारणा खोइ?
अब त्यो आउनु समय, त्यो समय होला नि। जस्तो म आएँ, उहाँको कार्यकर्ता म आएको छु नि, एउटा जिम्मेवार व्यक्ति म आएको छु नि त होइन। मैले भोलि कसैलाई अन्याय पऱ्यो भने मैले त्यो अन्यायको विरुद्ध बोल्नु पर्ने मेरो दायित्व हो, मेरो जिम्मेवारी हो।
त्यसो भए रवि लामिछानेमाथि अन्याय भएको तपाईँहरूको ठम्याइ हो?
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा यो होइन, चपाउने, म चपाउन आएको, म राम्रोसँग चपाउन आएको, राम्रोसँग भन्न आएको, डाइजेस्ट हुने गरी म भन्न आएको।
प्रश्न रूपमा नचपाएर बताइदिनुहोस् है, प्रश्न बताइदिनुहोस्।
आज यो ठाउँको आज चौथौँ तहको राष्ट्रिय पार्टीको अध्यक्ष र यो देशको यो व्यवस्थाभित्र उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको व्यक्तित्वलाई आज तपाईँको जेलमै राख्नुपर्ने अवस्था थिएन नि।
पार्टी
कि सबैले त्यही त्यो केसमा के अरूलाई पनि त्यही व्यवहार गर्नुपर्थ्यो, तर उहाँप्रति मात्रै यस्तो व्यवहार किन गरियो भन्ने कुरा हाम्रो मूल प्रश्न राज्यबाट यो हो कुरो। त्यस कारणले बाहिर राखेर पनि उहाँहरूले गर्न सक्नुहुन्थ्यो नि त कारवाही। यदि उहाँ दोषी हुनुहुन्छ, छानबिन आएको छ, यत्र अदालतहरू छन्, अदालतले दोषी दियो भने अदालतभन्दा ठुलो त कोही छैन। हामी त सर्वोच्च अदालतको अदालत न्यायले जे निर्णय गर्छ त्यसलाई त हामी स्वीकार गर्ने हो नि त, होइन?
अब तपाईँ त आउनुभयो, तपाईँको सङ्गठन पार्टी अध्यक्ष सहित कहिले आउँछ यो केन्द्रीय कार्यालय रासोपाको बताइदिनुहोस् त।
अब आजबाट सुरु भएको छ, तपाईँहरू प्रतीक्षा गर्नुहोस् न, त्यो भोलि जो भइहाल्छ।
जो छिटै आउँछ, विज्ञप्ति मार्फत पनि धारणा व्यक्त गर्छ।
अब तपाईँ राप्रपाले पनि त जारी गरिसकेको छ नि, रवि लामिछानेप्रति चाहिँ घोर अन्याय भएको छ भनेर त भनिरहेको छ त। सँगसँगै तपाईँ पार्लियामेन्टमा तपाईँको उहाँहरूले एक अर्कालाई साथै दिनुभएको छ, यो त तपाईँले जगजाहेर हो नि त। तर राप्रपा र राप्रपा नेपालको त विषयवस्तु त एउटै हो नि, एउटै हो नि, फरक त छैन नि, छैन नि, तपाईँलाई सबैलाई थाहा छ नि। भनेपछि तपाईँहरू आफै बुझ्नुहोस्।
तर तपाईँहरू कहिले अब समायोजन कहिले हुनुहुन्छ त्यसो भए ठ्याक्कै बताइदिनु त।
हाम्रो त्यो तिथिमिति आउँछ, त्यसको पनि एउटा साइत हुन्छ, साइत हुन्छ
ए।
हस्, धन्यवाद।
त्यो त। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले मेरो दुई चारवटा शब्दहरू राख्ने मौका यहाँहरूले दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
32-33 सालदेखि एमालेमा कार्यरत हुँदा पनि मैले चाहिँ यहाँ आफ्नो सदस्य हो, त्यसको सदस्य हो भन्न पनि लाज भयो। त्यसैले युवा बुद्धिजीवी वर्गका मान्छेहरू, वृद्धहरू सबैले चाहिँ राजसभामा आउनुपर्छ भनेर म सबैलाई आह्वान गर्छु।
तपाईँ घर मोरङको पथरी, सम्माननीय प्रधानमन्त्रीको घर झापा, तपाईँलाई घर जानु मन छैन?
पथरी झापा नजिकै, हजुर नजिकै हो, घर जान मन छ, तर मेरो मान्छे धेरै छन्, धेरै छन्, डर छैन, डर छैन, धेरै छन् राजसभामा।
डर छैन? जानुहुन्छ।
त्यही त मैले अघि पनि भने भर्खरै, मेरो चाहिँ आफ्नो मेरा नजिकका साथीहरू सबै एमाले छोडेर परित्याग गरेर राजसभामा प्रवेश गरेर एउटा ठुलो बिग ठुलो चाहिँ एउटा सङ्गठन निर्माण गर्नुभएको छ उहाँहरूले।
अब आज यो कार्यक्रमबाट रवि लामिछानेलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै नआत्तिनुहोस्, हामी जस्ता मान्छेहरू पनि प्रवेश गरिसक्यौँ। अब हामी तपाईँलाई जुनै हालतमा पनि हामीले निकाल्नेछौँ, तपाईँको पछि हामी एकदमै जोरदारसँगले लागि पर्नेछौँ। त्यसैले अब तपाईँ नआत्तिनुहोस्, तपाईँका पछाडि हामी धेरै छौँ।
जस्तो नि बुवा तपाईँले एमालेको झोला चाहिँ उहाँ मोरङमै छोडेर आएँ भन्नु भएन, अब रासोपाको झोला बोक्छु, रासोपाको झोले बन्छु भन्न खोज्नु भयो।
हजुर होइन, झोले नै भन्नुपर्छ भन्ने चाहिँ यसमा चाहिँ रहेनछ होइन। यसमा चाहिँ दह्रो कार्यकर्ता बन्ने, दह्रोसँगले राम्रोसँगले न्यायिक समितिमा बस्ने र असहाय गरिब दुःख पाउनेहरूलाई चाहिँ यो राजसभाबाट चाहिँ न्याय पाओस् भन्ने मेरो।
यो पार्टी फेरेर चाहिँ परिवर्तन हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर हजुर, पार्टी फेरेर भन्दा पनि न्याय पाउने ठाउँ नै रहेनछ क्या त्यहाँ चाहिँ।
राजनीतिक दल परिवर्तन गरेर?
यता चाहिँ न्याय पाउने हो, गरिब गुरुबा दुखी मान्छेहरूले होइन जति पनि गरेका छन् नि तिनीहरूले चाहिँ न्याय पाउनु पर्यो। यसमा चाहिँ न्याय पाउँछ भन्ने एकदम 100% विश्वास भयो क्या मलाई। हस् हस्, यहाँहरूलाई धन्यवाद।